नमस्कार, म ज्योति थापा, एक चालक है। हजुरहरूलाई एउटा जुन चाहिँ यो च्यानल मार्फत एउटा है अब कतिवटा कुरा जनाइरहेको छु। खासै कुरा के छ भन्दाखेरि दार्जिलिङको एउटा जल्दो बल्दो समस्या लिएर है आगामी 2 जुलाई को दिन है नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङमा हुन गइरहेको छ र टाइम छ, समय छ 10:30 बजी। र सम्पूर्ण हाम्रो जति पनि छरिएर बसेका जति पनि हाम्रो चालक अनि मालिकहरू त्यस दिन चाहिँ एकदम विराट है मात्रामा त्यो जग्गामा भेला भइदिने। किन भन्दाखेरि दुःख सो त सबैलाई याद छ है दार्जिलिङमा के हुँदैछ के हुँदैछ। र हाम्रो दार्जिलिङको समस्या के छ भन्दाखेरि जब सिजन लाग्छ, सिजन लागिसके मात्रै त्यो टाइम मात्रै सबैलाई आत्तिन्छ, यस्तो भयो उस्तो भयो भन्छ। तर त्यो दिन जुन चाहिँ समस्या छ, हाम्रो समस्याको समाधानको निम्ति हाम्रो है जति पनि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जति प्रेसिडेन्ट सेक्रेटरी उहाँहरू हुनुहुन्छ, उहाँलाई धेरैपल्ट हामीले यो कुरा जनायौँ है। उहाँले त्यो दिन चाहिँ उहाँले एउटा है जुन चाहिँ 2 जुलाईको दिन नेपाली साहित्य सम्मेलन भवनमा उहाँले एउटा है जुन चाहिँ सभाको आयोजना गर्नुभएको छ। र जति पनि छरिएर बसेको जति पनि हामी दाजुभाइ है मालिकवर्ग हुनुहुन्छ त्यो दिन चाहिँ एकदमै भारी मात्रामा उपस्थित भइदिने। किनभने सोसियल मिडियाको समय छ, सोसियल मिडियामा तपाईँले हाल्नुहुन्छ, तपाईँ लाइक गर्नुहुन्छ, तपाईँले कमेन्ट गर्नुहुन्छ, तर त्यो दिन चाहिँ एकअर्कामा सबैजना बसेर यो के हो भन्ने कुरा चाहिँ सबैजना बसेर के छ भने एक सुकी थुकी हजार थुकी नदी भने जस्तै सबैजना भेला भइदिनुहोस्। र तपाईँलाई म फेरि आह्वान गर्न चाहन्छु, जुन समयमा आजभन्दा 6-7 महिना अगाडि भनौँ है विगत वर्षमा पनि हामीले ठुलो एउटा विराट हामीले एउटा र्याली गरेको थियौँ। त्यो समयमा धेरै मात्रामा हाम्रो है चालक दाजुभाइहरू भेला हुनुभएको थियो। र त्यसरी नै त्यो दिन जुन चाहिँ 2 जुलाईको दिन है नेपाली साहित्य सम्मेलन भवनमा उपस्थित भइदिने एउटा अनुरोध गर्न चाहन्छु। किन हेर्नुहोस्, तपाईँ र हामीलाई बुझेको कुरा हो, किन तपाईँलाई जति दुख्छ त्यति नै दुखेको कसलाई हुन्छ भने यहाँ साधारण जनतालाई पनि दुखेको हुन्छ। हेर्नुहोस्, गाडी समयमा गाडी पाउँदैन, टाइममा गाडी जानु पुग्दैन, घुम जानु 2-2.5 घन्टा लाग्छ। हेर्नुहोस्, ट्रेन गयो भने ट्रेन गाडीभन्दा बेसी ट्रेन चलेको हुन्छ, ट्रेनले जाम गर्छ त्यत्तिकै, बस हेर्नुहोस् बसले जाम गर्छ त्यत्तिकै। तर एकअर्कामा यो कुरा चाहिँ त्यो दिन एकदमै हामीभित्रमा बुझाबुझ भएर उहाँलाई जुन चाहिँ हाम्रो है हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको प्रेसिडेन्ट सेक्रेटरी उहाँलाई यो कुरा हामी जनाउँ। उहाँले धेरै मात्रामा उहाँले मिटिङमा बसिसक्नु भएको छ है, हाम्रो जति पनि ठुल्ठुलो ठुलो अहदामा हुनेहरूसँग उहाँले बात गरिसक्नु भएको छ। तर त्यो दिन सम्पूर्ण हाम्रो चालक दाजुभाइहरू चाहिँ जति पनि छरेर बस्नुभएको छ, सायद कतिवटा हामीले प्रचार पनि गर्दैछौँ, कतिले त्यो सायद तिथि भेट्ला नभेट्ला। र सबैजना ट्रकदेखि लिएर बसदेखि लिएर प्राइभेट ट्याक्सी स्कुलको जति पनि ड्राइभरहरू छ है चालक दाजुभाइ छ, उहाँ त्यो दिन उपस्थित भइदिने म नम्र निवेदन गर्न चाहन्छु। होइन, दार्जिलिङको समस्या अहिले हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, बाटोघाटो कहीँ राम्रो छैन। हेर्नुहोस्, खाल्डामा गाडी पस्यो भने स्प्रिङ भाँचिने डर हुन्छ, पानी उछाटिदिन्छ, कहाँ पानी जमेको छ त्यो के हुन्छ त्यो एकदमै देख्दैनौँ हामी। त्यसले गर्दा तपाईँहरू आइदिनुहोस्। र प्रथम कुरा के छ भन्दाखेरि पाखा गाडीले एकदमै दार्जिलिङमा जाम बनाइन्छ। हेर्नुहोस्, किनभने पाखा गाडीलाई याद हुँदैन कहाँनिर उकालो, कहाँ चढाइ छ, कहाँ अप छ, कहाँ डाउन छ, त्यो याद हुँदैन, जाम बनाइन्छ। त्यो पनि पुलिस प्रशासनले हुन त उहाँले हेरिदिनु भएको छ, के निगरानी गरिदिनु भएको छ, र पनि उहाँलाई त्यति त्यो बाहिरबाट आउने गाडीलाई कसरी कहाँनिर हुन्छ। र एकदमै अब पार्किङको व्यवस्था उहाँले गरिदिनुहोस्, जति पनि अहिले हाम्रो जति पनि ठुल्ठुलो अहदामा हुनेहरूले पार्किङको व्यवस्था गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँ पनि आज हुनु हो नि, पुलिस प्रशासन ट्राफिकहरू जग्गा जग्गामा हामीले हेऱ्यौँ बसिरहनु भएको छ, तर र पनि जति पनि पुलिस प्रशासन ट्राफिक थुपारे पनि त्यो जग्गाको समस्या, त्यो जुन चाहिँ ट्राफिकको समस्या समाधान हुनै सक्दैन। बाटो सानो छ, कन्जेस्टेड छ। हेर्नुहोस्, अब ट्रेनको पछि लाग्यो भने यहाँबाट हामी गुम्पु पुग्ने ट्रेनले छेकेर गुम्पु पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि जति पनि साधारण जनता छ तपाईँले पनि हामीलाई सहयोग दिनुहोस् र दार्जिलिङको समस्याको निम्ति। र जुन दिन नेपाली साहित्य सम्मेलन भवनमा हाम्रो दार्जिलिङमा जुन चाहिँ हुन गइरहेको मिटिङमा सम्पूर्ण हाम्रो चालक दाजुभाइलाई फेरि पनि उपस्थित भइदिने यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, अहिले त अब बर्खा सिजन लाग्यो, अब त जाम पनि कम्ती हुन्छ।
हजुर,
जुन जाममा चाहिँ तपाईँहरूले किन चाहिँ आवाज उठाउनु सक्नु भएन?
होइन नि, हामीले यस्तो नि हेर्नुहोस्, अब हामी एकपल्ट के छ भन्दा हामी हेर्नुहोस्, एउटा चालक हो, मैले अघि पनि हामी चालक हो, चालकले आफ्नो पेसेन्जरलाई ओर्दो गरिदिनुपर्छ, त्यही गाडीको पैसाले घर मेन्टेन गर्नु पऱ्यो, नानी पढाउनु पऱ्यो, स्कुल खर्च दिनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो टाइममा हामीले नभ्याएर चाहिँ आज दिनमा हामीले एउटा सबैजना बसेर यो हामीले चाहिँ आज दिन जुन चाहिँ 2 तारिकको 2 जुलाईमा चाहिँ त्यो मिटिङमा चाहिँ त्यो प्रश्न राख्ने, प्रस्ताव राख्ने भए हामी एकदमै इच्छुक छौँ, उत्साहित छौँ।